तपाईँ सबैजनालाई खुसी पार्नेमा पर्नुहुन्छ? अरूको अप्रुभल, अरूको ओपिनियन तपाईँको भ्यालुभन्दा सिग्निफिकेन्स लाग्छ तपाईँलाई? If यस, यो भिडियो स्किप गर्नुहोस् अहिले नै, तपाईँको लागि होइन। किनभने सबै सफल मान्छेहरू कहिले पनि अरूलाई इम्प्रेस गर्ने दौडमा लाग्दैनन्। उनीहरू आफ्नो आइडेन्टिटी आफै बनाउँछन्। तपाईँ आइसक्रिम सेलर होइन नि यार, सबैजनाको खुसीको ठेका लिएर बस्ने के हो? कहिलेसम्म अरूको पछि पछि भाग्नुहुन्छ? तपाईँ जति अरूको खुसीको लागि भाग्नुहुन्छ त्यति तपाईँ बार्गेनेबल बन्ने त हो। दिक्क लाग्दैन तपाईँलाई बार्गेनेबल भएर बस्नलाई? अब एकपल्ट तपाईँ आफूमा इन्भेस्ट गरेर हेर्नुहोस् के, आफ्नो स्किलमा इन्भेस्ट गर्नुहोस्, अनि हेर्नुहोस् तपाईँको कन्फिडेन्ट यहाँबाट माथि पुग्छ। त्यस पछाडि तपाईँको नाम, तपाईँको काम दुवै ब्रान्ड बन्छ। अनि हेर्नुहोस् त मान्छेहरूले तपाईँलाई कस्तो नजरले हेर्न थाल्छ। ट्राई this है। अनि यो भिडियो सबैजना घरमा बसेर हेरिराख्नुभएका आमाहरूको लागि, तपाईँको खुसी रियालिटीमा बनाउनलाई कसैको अप्रुभलको जरुरी छैन। तपाईँ आफ्नो खुसीको लागि डिसिजन खुद तपाईँ आफै गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ सक्षम इनफ हुनुहुन्छ। अनि सत्य के हो सुन्नुहुन्छ? सस्तो सामानहरू सबैलाई मनपर्छ, सबै किन्न चाहन्छ, तर ब्रान्ड सबैले अफोर्ड गर्न सक्दैन। तपाईँ सस्तो बन्ने कि ब्रान्डेड तपाईँको हातमा छ। जुन दिनदेखि तपाईँ तपाईँको भ्यालु बढाउन थाल्नुहुन्छ, तपाईँ ब्रान्डेड बन्न थाल्नुहुन्छ नि, तपाईँको राइट मान्छेले त्यतिखेर तपाईँलाई भेटाउँछ। सो तपाईँ ब्रान्ड बन्ने कि बार्गेन, डिसिजन तपाईँको, किनभने तपाईँ आइसक्रिम सेलर त होइन। Good day.